म पनि एउटा मध्यमवर्गीय भन्दा पनि अझ भनौँ न, जस्तो अलिकति दैनिकै गुजार्नलाई अलिकति गाह्रो गाह्रो अवस्थाकै परिवारबाटै जन्मिएको व्यक्ति हो। र यसै सिलसिलामा 2010मा म साउथ कोरियामा आफ्नो भविष्य खोज्नको लागि भनेर इपिएस पढेर 2011मा साउथ कोरिया जाने बेलामा चाहिँ त्यहाँ मैले एउटा उज्जवल भविष्य त पाएँ पाएँ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ साँचो अनि हाम्रो उद्धारकर्ता मुक्तिदाता चाहिँ मैले त्यस ठाउँमा पाएँ। 2011मा जाने बेला मैले फर्स्ट टाइम जाने बेलामा अहिले मलाई थेछङ ख्योइ थेछङ चर्च भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ हाङ्गुल हाक्यो आउँछ फर्स्टमा। अनि हाङ्गुल हाक्योको जति पनि हाङ्गुल हाक्यो भनेको चाहिँ कोरियन स्कुल है, कोरियन ल्याङ्ग्वेज पढाउने स्कुल हो त्यो चाहिँ। अनि त्यहाँ गएर त्यो चर्चले चाहिँ हाङ्गुल हाक्यो चाहिँ सञ्चालन गर्थ्यो। र त्यहाँ गएर मैले कोरियन भाषा सिक्दै गर्दाखेरि मेरो आदरणीय टिचरहरू उहाँहरूले चाहिँ मलाई बाइबलको कुराहरू पनि भन्नुहुन्थ्यो। त्यति बेला मैले खासै बुझ्दैन थियो, तर म सुन्न चाहिँ सुन्थेँ। मेरो मुख्य उद्देश्य भनेको चाहिँ कोरियन भाषा सिक्नु थियो। अनि म गएर कोरियन भाषाहरू सिक्दै गर्दाखेरि अनि हाम्रो टिचरहरूको माध्यमबाट मैले येशू ख्रीष्टको नामहरू सुन्न पाएँ। अनि त्यो सुन्दै गर्दाखेरि मेरो आदरणीय एकजना टिचर हुनुहुन्छ। फर्स्टमा चाहिँ म हाङ्गुल हाकीमा जाने बेलामा चाहिँ त्यसै रमाइलोको लागि अनि कोरियन भाषा सिक्न मात्रै जान्थ्यो। त्यसै जाँदै जाँदै गर्ने क्रममा चाहिँ अब आइतबारको सङ्गतिमा पनि बस्नुपर्छ है भनेर भन्नुभयो। ठिकै छ नि त, आइतबार चाहिँ कस्तो हुन्छ हेरौँ न त भनेर आइतबार पनि गएँ। अनि आइतबार जाने बेलामा एकदमै जस कोरियनहरू पनि धेरै भएको, एकदम मलाई जस एकदम रमाइलो नै लाग्यो। र त्यहाँनिर फेरि एउटा बाइबलको छुट्टै क्लास पनि हुन्थ्यो। अनि त्यो क्लास पढ्ने बेलामा चाहिँ मेरो इजुङवा भन्ने एउटा सन्सिनी हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि एउटा उहाँले जुन बाइबलहरू पढाउने क्रममा चाहिँ मलाई एउटा बाइबलको वचन दिनुभएको थियो। मलाई अहिले पनि त्यो एकदम दिमागमा छ क्या। प्रेरित 16:31मा है, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने तिमी र तिम्रो परिवारले चाहिँ उद्धार र मुक्ति पाउनेछ भनेर भनेको छ। अनि त्यो कुरा चाहिँ मेरो दिमागमा यस्तो छाप बस्यो कि अनि ओहो, यो बाइबल भनेको के रहेछ त, यो त पढ्नै पर्ने कुरा रहेछ क्या भनेर। यहाँ हाम्रो पछाडि सबभन्दा लास्टमा बेन्जु सर पनि हुनुहुन्छ। अनि बेन्जु सरले नै मलाई किमेमा लगेर इमानन तिरेर के अरे बाइबल पनि किनाइदिनु भएको थियो क्या। अनि इमानन तिरेर मैले बाइबल पनि त्यति बेला, सायद त्यति बेला हाम्रो त्यो थेचङ चर्चमा नेपाली बाइबल थिएन रहेछ के हो पनि है। अनि किमेबाट मैले बाइबल किनेर लगेको थिएँ। पढ्न त पढ्यो, मैले केही पनि बुझेन, पुरै कथा जस्तो गरेर पढिरहेको थियो, नबुझे पनि। अनि बिस्तारै सन्डे जुन आइतबारको सङ्गतिमा चाहिँ हाम्रो इजुनमा सन्सिङनेमहरू उहाँहरूसँग बसेर पढ्दै गर्दाखेरि मैले बिस्तारै बिस्तारै बाइबलहरू धेरै कुराहरू बुझ्ने मौकाहरू पाएँ। अनि त्योभन्दा पनि मलाई अझ फरक र अनि त्यसपछि अलिकति अचम्म लाग्ने कुरा चाहिँ जस्तो म चाहिँ यो नेपालमा बस्ने बेलामा अलिकति यहाँ चाहिँ अलिकति पैसावाला भएको मान्छेहरू होइन, अलिकति भेदभाव गर्ने यस्तो खालको समाजबाट म गएको थिएँ। अनि त्यहाँ जाने बेलामा चाहिँ कोरियन टिचरहरूले उहाँहरूले गर्ने व्यवहार चाहिँ एकदमै फरक थियो। उहाँहरूले यति माया गर्नुहुन्थ्यो कि यतिसम्म केयर गर्नुहुन्थ्यो कि म काम गरेर आउने बेलामा नि बेलुकातिर फोन गर्नुहुन्थ्यो, कस्तो छ, के छ, काम कस्तो छ, गाह्रो छ कि कस्तो छ, केही पऱ्यो भने भन्नु है भनेर एकदम माया गर्नुहुन्थ्यो। उहाँहरूले मलाई फोन गरिराख्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ काम गर्ने ठाउँमा पनि आउनुहुन्थ्यो, कामहरू हेर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ घरमै आएर सँगै खाना खाने, अनि कहिलेकाहीँ फेरि उहाँहरूले बाहिर लगेर खाना खुवाउने यस्तोहरू गर्नुहुन्थ्यो। अनि त्यो व्यवहारले गर्दाखेरि चाहिँ ओहो, येशू ख्रीष्ट त साँच्चै नै अचम्मको परमेश्वर हुनुहुँदो रहेछ, सबै मानिसलाई चाहिँ के हो त प्रेम गर्न सिकाउने रहेछ भन्ने कुरा चाहिँ त्यो व्यवहारबाट चाहिँ मैले येशू ख्रीष्टलाई चाहिँ अब चाहिँ भएन, मेरो मनमा चाहिँ ओहो येशू ख्रीष्ट त साँच्चीकै साँचो परमेश्वर रहेछ, अब चाहिँ विश्वास गर्नुपर्छ भनेर मैले आफ्नो निर्णय आफ्नै भित्र प्रार्थना गरेर, मनमा नै प्रार्थना गरेर त्यति बेला मैले 2012मा थेछङ चर्चमा गएर चाहिँ मैले बप्तिस्मा लिएँ। येशू ख्रीष्ट चाहिँ मेरो उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ भनेर मैले ग्रहण गरेर त्यस ठाउँमा चाहिँ मैले बप्तिस्मा लिएँ।